यो चाहिँ नि उत्तरतर्फ बग्ने नदी हो भानुमती।
हजुर। हाई एभ्रिवान, हेलो सेवन, नमस्ते मेरा सम्पूर्ण युट्युब फ्यामिलीलाई। Welcome back again in my YouTube channel. तपाईँहरूमा आज पनि नयाँ भिडियो लिएर आएको छु। आज हामी न्यु इयर मनाउनु भनेर दाइ भाउजू, एकजना सानो नानी अनि एकजना भाइ, हामी पाँचजना भएर चाहिँ यहाँ जन्तेढुङ्गा गाउँपालिका वार्ड नम्बर 6 मा पर्ने भानुमती मन्दिर, आइतबारेमा एउटा पोखरी रहेछ, आइतबारे पोखरी, अनि अर्को
बोकन डाँडा।
दाइले हामीलाई चाहिँ घुमाउनु लानु हुँदैछ। हामी चारजनाको लागि चाहिँ पहिलोपल्ट हो। अहिले चाहिँ हामी यो दिप्लुङको जन्तेढुङ्गा गाउँपालिकाको यो महावीर चोकबाट चाहिँ अहिले हामी हिँडिसकेर चाहिँ अहिले चाहिँ हामी पुमा चोकमा आइपुगेको छौँ। यो पुमा चोक यहाँ देख्नु सक्नुहुन्छ, यहाँ पुमा चोक छ। अहिले चाहिँ सिङ्गापुरे चोक हामी आइपुग्यौँ, होइन नि? सिङ्गापुरे चोक हो, डबलुङ चोक छ त,
सिङ्गापुरे हो।
हो सिङ्गापुरे हो।
लाली गुराँस एउटा
लाली गुराँस त फुलेर गइसक्यो नि।
एकदम रमाइलो भएको छ।
ए डर त लागेको छैन नि?
छैन छैन।
ए बाटो अलिक अप्ठ्यारै छ कि त्यही भएर नि। दुईवटा बाटो रहेछ, तर हामीले चाहिँ देब्रे नगरेर यहाँ दाहिनेतर्फ हामी लाग्यौँ।
भानुमती मन्दिर।
ए एकपल्ट आएको म यहाँ भाउजू, सानोले ल्याउनु भएको मलाई एकपल्ट,
बाटो हेर न राजे, कसरी जानु त्यस्तो
सानोले एकपल्ट ल्याउनु भएको छ मलाई। बाटो ठिकै रहेछ, जाँदो रहेछ।
के लड्ने बिचको हामी कहिले हल्लिनु हुँदैन नि फेरि।
नडराउनु भिड भयो भनेर।
ल ल,
यो बाइक चाहिँ प्रब्लम भएर चाहिँ
आधी बाटोबाट
अहिले हामी मन्दिरमा त आइपुग्यौँ, यो भानुमती मन्दिरमा। यहाँ हाम्रो भाउजू थाकेर बस्नु भएको छ।
आधीबाट
भाउजू आउनुहोस्, भानुमती मन्दिर है दाइ?
यो उत्तर वाहिनी, यो चाहिँ नि उत्तरतर्फ बग्ने नदी हो भानुमती।
हजुर
यसलाई पवित्र मन्दिरहरू मध्येको एक भनिन्छ।
एक है दाइ?
कोशी के अरे काशी, बद्री, गया, गङ्गाहरू जस्तै यसलाई पनि पवित्र नदी मानिन्छ।
हजुर
यो चाहिँ फेरि उत्तरतर्फ बग्ने नदी हो, दक्षिणबाट उत्तरतर्फ।
उतातर्फ दाइ, उत्तर है दाइ?
यस्तो चाहिँ कमै पाइन्छ नदीहरू।
अनौठो हुने दाइ होइन?
र यसलाई दर्शन गर्ने अवसर आज जुर्यो। हाम्रो त घरदेखि नजिकै नै हो।
मेरो लागि चाहिँ दोस्रो पटक दाइ, म यहाँ पहिला पनि आएको छु एकपल्ट।
दोस्रो पटक। म त कैयौँपल्ट आएँ, आज पनि आएको बेला दर्शन गरिजाउँ भनेर। उत्तर वाहिनी भानुमती गङ्गाको सिरानमा मुहानमा।
यो दाइ कहिलेदेखि स्थापना भएको दाइ? लगभग कति वर्ष भयो?
यो धेरै वर्ष भयो, यसको इतिहास अब मलाई पनि ठ्याक्कै थाहा छैन, तर हामी मसिनो हुँदा नै यो यसको पूजाआजा हुन्थ्यो।
हजुर हजुर,
यो मन्दिर निर्माण गरेको चाहिँ त्यही 20-25 वर्ष जस्तो भयो होला।
आमामा, 20-25 धेरै हो नि त।
अनि सामुदायिक हिसाबले गाउँपालिका गाविस, त्यति बेला गाविसबाट केही बजेट विनियोजन गरेर यस्तो मन्दिरहरू बनाएको हो।
हजुर हजुर।
यो हरेक
यो त देवीको मन्दिर हो? कस्तो खास के हो
भानुमती देवी नै हो,
देवी?
गङ्गा।
गङ्गा।
यो चाहिँ हरेक सालको बाला चतुर्दशी र रामनवमी दुई दिन चाहिँ मेला लाग्छ यहाँ।
यहाँ मेला लाग्छ है दाइ?
तीर्थालु भक्तजनहरू टन्न आउनुहुन्छ।
एके ए बनाएको छ दाइ।
यहाँ धर्मशाला पनि बनाइदिएको छ।
यताबाट मान्छे आउँछ, यता पनि बाटो छ,
यताबाट मान्छे हिँड्ने बाटो छ, हजुर, यताबाट चाहिँ सवारी साधनहरू आउने बाटो छ।
यता पनि बाटो है? ए सौर साधन,
र यो हाम्रो पौराणिक मन्दिर हो। अब दर्शन गरी जाउँ।
ऐतिहासिक पौराणिक होइन दाइ?
इतिहास।
तर यहाँ त अलिकति के नाम पनि अक्षर मेटिएको रहेछ।
यो गौरी ए गौमुखी, गौमुखी शिला।
गौरी के लेखेको त्यहाँ? गौमुखी?
गौमुखी शिला भनेको गाईको मुख जस्तो भएको शिला हो।
ए यो चाहिँ, ए यो चाहिँ है दाइ?
यो
ए गाईको मुख जस्तो भएको।
र भानुमतीको शाब्दिक अर्थ पनि गाईको मुखै भनिन्छ संस्कृतमा।
यहाँ त खोलिसक्यौँ ल।
भानु भनेको गाई, मती भनेको मुख भने जस्तो सुनेको थिएँ मैले।
ए त्यस्तो है दाइ? हजुर। ए त्यस्तो है दाइ?
हजुर, त्यसो चाहिँ गौमुखी।
ओके। भानुमती उत्तर वाहिनी भन्दो रहेछ होइन?
उत्तर वाहिनी, यो उत्तरतर्फ बग्छ गौमुखी मन्दिर।
उत्तर वाहिनी गौमुखी। अनि गङ्गाको मन्दिर पनि भन्छ यो?
भानुमती गङ्गा पनि भन्छ यसलाई।
ए गङ्गाको महादेव स्थान।
अनि महादेवको मन्दिर चाहिँ त्यहाँ पल्लो हो।
ए त्यो पल्लो, यो महादेवको, यो महादेवको चाहिँ यहाँ है।
र यो सिरान हो। योदेखि मुनि झरेको यसको पानीहरू हामीले खाइरहेका छौँ।
ए यहाँको पानी है दाइ?
हाम्रो घर घरमा चाहिँ पुगेको छ।
ए यहाँ त भनेपछि दाइ ऊ पनि होला, के भन्छ अर्को नाग स्थान पनि होला।
नागनगेनीको पूजा पनि हुन्छ।
पनि हुन्छ होला यहाँ होइन? किनभने पानीको यो मुहान भएको ठाउँमा त नाग नगिन पनि हुन्छ होइन?
हो, नागनगेनी हुन्छ भन्ने हाम्रो एउटा पौराणिक कथा छ।
त्यस्तो हो नि त होइन दाइ?
पञ्चकन्या देवी स्थान यहाँ माथि रहेछ, पाँचवटा कन्याहरू।
ए माथि है दाइ? ए माथि।
यो चाहिँ महादेवको मन्दिर होइन।
महादेव सोत महादेव फटा फटा महादेव।
अनि यता यो चाहिँ के हो? यो तल
यो केही अब देवी देवी सहायकहरू
यो चाहिँ भानुमती उत्तर गौमुखी र गङ्गाको महादेव स्थान मन्दिर पनि भन्दछ। यहाँ चाहिँ अहिले दाई भाउजू भाइ अनि एकजना सानो नानीसँग हामी आएको छौँ।
यताबाट उल्टो हुन्छ।
अब चाहिँ हामी भानुमती उत्तर वाहिनीको गौमुखी चाहिँ यो गङ्गाको महादेव स्थान चाहिँ दर्शन गरेर अहिले हामी परिक्रमा गर्नुको लागि हामी जाँदैछौँ।
यसलाई परिक्रमा गर्नु।
दाइ तर के गर्नु आज बाइकले।
हल्का धोका दियो। यो पञ्चकन्या पाँचवटा कन्याहरूको ठाउँ रहेछ।
यो चाहिँ पञ्चकन्या एकपल्ट भए हुन्छ। यहाँ चाहिँ मुढा लडेछ। दाइ भाउजू आउँदै हुनुहुन्छ।
लु सक्यो हाम्रो परिक्रमा पनि
हामीले परिक्रमा पनि गरिसक्यौँ होइन दाइ?
यहाँबाट
मेरो त 2 राउन्ड।
सक्यो।
3 राउन्ड गर्नुपर्छ है, 2 राउन्डले हुँदैन।
भगवान्
खुसी आइज 5।
हाम्रो मिस्त्री भाइ पनि आउँदै हुनुहुन्छ। ल झर्नु झर्नु आउनुहोस्। 3 राउन्ड चाहिँ पुऱ्याउनुपर्छ, कि 1 कि 3। अहिले हामी 5जनाले चाहिँ भानुमती मन्दिरको दर्शन गरिसकेको छौँ। अब हामी
सेल्फीको प्रक्रियामा छौँ।
प्रक्रियामा छौँ। अब चाहिँ हामी यहाँबाट लाग्दैछौँ होइन।
अब हामी लाग्छौँ बोकन बोकन
के अरे बोकुन
के दाइ बोकन।
बोकन डाँडा।
पण्डाडा।
अब चाहिँ हामी बोकन डाँडा जाने तर्खरमा छौँ।
हामी 3 जना
यो
3जना मात्र
मात्र जाने हो त।
लु हिँड झोला बोक
हामी जाँदैछौँ। यहाँ माथि छ अरे
बिग्रेर
बाइक बिग्रेर दाइ र हाम्रो मिस्त्री भाइ चाहिँ आउनु भएन। म चाहिँ पहिलोपटक जाँदैछु। भानुमती मन्दिरदेखि अलिकति माथितिर चाहिँ आउँदाखेरि चाहिँ यहाँ दुईवटा बाटो रहेछ, सिधै जाने र देब्रे दाहिने जाने बाटो। बाटो चाहिँ यस्तो छ है, हेर्नु सक्नुहुन्छ।
यो बाटो त
बाटो चाहिँ यस्तो रहेछ। यसो गरिदिनु, एकजना उर्लिनै पर्छ।
लु उत्रे हिँड्नु। म उत्रे हो म यो बाटो हिँडेर डर
ल हिँड्नुहोस्। यहाँ बाटो चाहिँ यस्तो रहेछ, मैले दुईजनालाई नै ओर्लिनु भने। अनि कहाँ जान्छ त बाइक यस्तोमा?
मैले त्यही भने।
अब चाहिँ हामी उता क्यान्सल गऱ्यौँ। अब चाहिँ हामी हाम्रै घर नजिकै रहेको जन्ते ढुङ्गा होइन भाउजू, जन्ते ढुङ्गा हामी चाहिँ घुम्न जाँदैछौँ।
हो जान्थे
त्यहाँ गएर म तपाईँहरूलाई जन्ते ढुङ्गा कस्तो छ भनेर म देखाउँछु। यो चाहिँ पहाडको भोटे कुकुर है, सिस्नो टिप्ने हुन्छ। ऐँसेलु कहिले पाक्छ हौ?
औँसेलो अब जेठदेखि वैशाख
अब गुराँस हेर्नु कस्तो राम्रो गुराँस
यता भाउजू, यता सानो नानी। र अहिले चाहिँ हामी आइपुग्यौँ जन्ते ढुङ्गा।
हामी सुम्निमा पार हो कि
मान्छे पनि रहेछ अलिअलि। फाइनल्ली हामी आइपुग्यौँ।
आइपुग्यो।
अहिले भने त राजेश उताबाट त जाँदैन होला, यतै होला।
बाइक यहीँ राख्नु हाम्रो।
यहाँ त पोखरी पनि कत्रो खनेको पो रहेछ त।
अहिले चाहिँ हामी जन्ते ढुङ्गामा आएको छौँ। यता भाउजू हुनुहुन्छ, यता भाउजू थाक्नुभयो?
हजुर थाकेर एकदम गलेर चक्लेट खाँदैछु भाइ म त।
ल ठिक छ त।
म चाहिँ काफल खाँदैछु।
एकजना सानो नानी चाहिँ काफलको बोटमा चढेर चाहिँ काफल खानु बसिरहेको छ। कहाँ जाँदैछौँ भाउजू अब हामी?
अब हाम्रो जन्ते ढुङ्गा
जन्ते ढुङ्गा माथि हामी जाँदैछौँ।
भोलि चाहिँ 7 बजीभन्दा उठिँदैन हो एकदम।
हो भाउजू? कुन यो? ए यो पनि काफल, तर पाकेको छैन, बेलै भएको छैन। यहाँ चाहिँ सुम्निया पाहाडको शालिग देख्न सक्नुहुन्छ यहाँनिर।
रोजनले नि बनाएको
यो चाहिँ रोजन आर्टले बनाउनु भएको, यो चाहिँ धरानको रोजन आर्ट। यही त हो त जन्ते ढुङ्गा नि यही हो क्या।
होइन पोहोर त यहाँ ढुङ्गाले ढुङ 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 सही ढोले पो बज्थ्यो त, अहिले त छैन। कहाँ पो
फुटेर जस्तो रहेछ
जाउँ ढुङ्गामा चढौँ।
ढुङ ढुङ पो बज्थ्यो त यहाँ पहिला।
ट्रक र बस जस्तो के,
बथ्यो
ट्रक र बस जस्तो क्या।
देख्नुभयो त्यो चिसापानी पल्लोपट्टिको उयो होइन, सरकारी भवन होइन, परको देख्नु त्यो चाहिँ चिसापानी बजार हो परको।
आमा।
आन्टीलाई बोलाउँदा बोलाउँदा को हो को अघिदेखि भन्नुहुँदै थियो। यहाँ यता हाम्रो आन्टी हुनुहुन्छ, सरसफाइ गर्दै हुनुहुन्छ। आन्टीले चाहिँ बोतल टिप्दै हुनुहुन्छ।
गफ लाउनु एकछिन।
यहाँ चाहिँ अहिले आन्टी आउनु भएको छ। अहिले चाहिँ हामी म भाउजू अनि नानी यहाँ ढुङ्गामाथि जन्ते ढुङ्गाको ढुङ्गामाथि बसिरहेको थियौँ। यहाँ पछाडि देख्न सक्नुहुन्छ उहाँ आन्टी, यता अर्को भाउजू हुन्छ, यता हाम्रो भाउजू, यता यो खुसी। किन चस्मा निकाल्नु भएको? लाउनु न, चस्माले कति राम्रो देखेको छ तपाईँलाई, हो नि?
हो र? यो त मेरो त पावरको हो नि त भाइ।
हाम्रो भाउजूलाई होइन चस्मालाई दामी रहेछ। यता हाम्रो आन्टी, यता खुसी। र अब हामी आन्टीकोमा गएर चाहिँ हामी चटपटे खाने, त्यसपछि जाने होइन भाउजू?
अँ त्यही हो।
यहाँ आएर चाहिँ आन्टीकोमा चटपटे नखाइ त फेरि कहाँ गइन्छ र? चटपटे खाने, स्पेसल चटपटे तपाईँले कि अङ्कलले बनाइदिनुहुन्छ?
अङ्कल बनाउँछ नि।
अङ्कलले। अब हामी यहाँ जन्ते ढुङ्गामा चाहिँ स्पेसल चटपटे खाएर जान्छौँ हामी महावीर चोक, त्यहाँबाट हामी घरतर्फ लाग्छौँ होइन भाउजू?
घर यहीँ छ।
ल अब हामी के गरौँ, लागौँ त?
लागुमा
अहिले चाहिँ हामी घुमेर चाहिँ हाम्रो दाइ भाउजू यता हाम्रो भाइ अर्को नानी चाहिँ कता बाहिरतिर होला।
यस।
हामी दुईजना तिनजना चाहिँ हामी जन्ते ढुङ्गा पुगेर पनि यता दाइ र यता हाम्रो भाइ चाहिँ उहाँ चाहिँ पुगेर आउनु भएन। ल thank you भाइ।
हामी चाहिँ भानुमती मन्दिरसम्म मात्रै सफल भयौँ।
यहाँ अहिले चाहिँ हामी यो भाइको दोकानमा छौँ हामी।
यहाँ सेठ हो साउजी प्रकाश।
यहाँ हाम्रो दोकानको ओनर चाहिँ यता हाम्रो भाइ हुनुहुन्छ, हाम्रो मामाको छोरा।
म त साहु होइन है, साहु होइन, म त यहाँको
थाहा भएन अरे को हो त भने यहाँ दोकाने साउजी मास्टर यता
यता राजु मास्टर,
म त चिनिनँ, अब जे होस् अब छिमेकी नै हुनुहुन्छ होला होइन।
उता
यता हाम्रो
चाप।
नवीन,
छिमेकीहरू नै होला, म चाहिँ चिन्दिनँ। हामी यो दोकानमा चिसो खानु भनेर चाहिँ हामी चिसो पिउनु भनेर चाहिँ हामी आएको छौँ।
हाम्रो छिमेकी भाइ।
म चाहिँ यहाँ भुजिया मात्र खाँदैछु अहिले।
हामीसँग
यो दुईजनाले खाने हो।
उहाँ चाहिँ पुरा थकित हुनुभएको जस्तो छ, उहाँ चाहिँ पुरा है गाह्रो भइरहेको छ उहाँलाई।
थकित मात्रामा छौँ हामी। हामी आज लङ जर्नी गरेर आएको माथि के भन्छ भानुमती मन्दिर,
हामी भानुमती मन्दिर बपुङ डाँडा होइन, बकुन बोकन डाँडा।
बोकन डाँडा गएर आएको।
अनि यता के भन्छ यो,
अनि यता जन्ते ढुङ्गा
हजुर हजुर,
यता जन्ते ढुङ्गा।
अवलोकन
यो हाम्रो गाईको चाहिँ नि के अरे हो,
पैसा दिएको साइलालाई दिनु है।
म दिन्छु।
के यता चाहिँ के हो, तरकारी हो?
यो बोइलरको आजको व्यवस्था।
ल ठिक छ, बेलुकाको लागि हो भाउजू।
ओके।
मे मासु दिक्क यहाँ ऊलाई
ल ठिक छ, दाइलाई मिठो पकाएर दिनु होला है हाम्रो दाइलाई।
पाडा र ब्रोइलर खाने हो र।
उहाँ परको चाहिँ हाम्रो बुहारी, यता बुहारी हुनुहुन्छ परको।
उहाँ यहाँको साउनी हो, वरिष्ठ साउनी।
दोकान चाहिँ अहिले यहाँ ठुलो बनाउनु भएको रहेछ हाम्रो भाइ बुहारीले।
झकास छ। महावीर चोक, जन्तेढुङ्गा गाउँपालिका वडा नम्बर 6 महावीर चोकमा सबैले सम्झनु होला। अर्डर गर्दा खाजा पाउँछ, अर्डर अनुसार टेलिफोनबाट 1.5 घन्टा अगाडि गऱ्यो भने खाना पाउँछ।
ए खानाको पनि छ यहाँ व्यवस्था?
लोकल रातो भालेको सुप सँग खाना पाउँछ।
माछा
अनि बियरहरू होलसेल
भाइ यो त मैले सुनेको के होलसेलर हो? होलसेल हो?
होलसेल होइन, होलसेल
प्राइसमा कुनै पनि
हो भन कस्तो भिड
होइन भनिदिनु न नि के हो?
हो, होलसेलै हो।
ड्रिङ्क्सहरू कुनै पनि चिजहरू लिनुहुन्छ भने होलसेल प्राइसमा घरमा
घर घरमा पनि पुऱ्याइन्छ,
ए ल
गाडी छ, होम डेलिभरी।
होम डेलिभरी पनि छ यहाँ।
ए होम डेलिभरी व्यवस्था छ।
हजुर हजुर,
ल ल ल धेरै राम्रो रहेछ त।
लु भाइ देवर बाबु म चाहिँ हिँडेँ है अब, म बुढी मान्छे हिँडेँ।
ल भाउजू जाँदै गर्नुहोस् तपाईँ। ल त्यो नानीलाई पनि लगेर जानु। ल भाउजू त्यो नानीलाई पनि लगेर जानु है।
हुन्छ भाउजू, हुन्छ भाउजू, हस्।
फाइनली आजको हाम्रो घुमफिर पनि सकिसकेको छ। यता हाम्रो भाइ यता दाई हुनुहुन्छ। अझ हाम्रो नयाँ वर्ष यसरी नै बित्यो, तपाईँहरूको पनि सायद राम्रै बित्यो होला।
होइन त, हाम्रो राम्रै बित्यो, अविस्मरणीय भयो आजको होइन।
राम्रै बित्यो हो, हाम्रो राम्रो बित्यो।
नयाँ वर्ष 2083 साल राम्रै भयो, तपाईँहरूको पनि सायद राम्रै भयो।
सालको सुरुवात राम्रो। तपाईँहरूको पनि we hope यस्तै राम्रै बित्यो होला, इन्जोयफुल भयो होला। आज जसरी मनाउनु भयो यो सालैभरि यस्तै आजको जस्तै खुसी साथ सुखका साथ तपाईँहरूको साल बितोस्। एकदम दामी च्यानल छ हाम्रो भाइको, यस्तै अर्ग्यानिक पहाडतिरको नयाँ नयाँ अन्वेषण युक्त भ्लगहरू हुन्छ, ट्राभल भ्लगहरू हुन्छ।
ट्राभल ब्लग, कुनै बेला इभेन्ट ब्लग।
तपाईँहरूले सेयर, सब्सक्राइब र लाइक चाहिँ प्लिज कन्जुसाइ नगरी गरिदिनु होला। ओ साइलु
आजको भिडियो चाहिँ यस्तै थियो। तपाईँलाई आजको भिडियो के कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला।
एउटा क्युआर अनि क्युआर
Thank you for watching all. आगामी दिन यस्तै नयाँ भिडियोहरू ल्याउनेछु। तपाईँहरू जो कि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला।
त्यही भन्नु।
आजलाई यति भन्दै मेरो भ्लग चाहिँ एन्ड गर्दैछु। Till then, see you in the next vlog. Bye bye.